हामी पार्लियामेन्टमा हामी कस्तो छ भन्नुहुन्छ भने हामीसित पार्लियामेन्ट बोलाउने पनि सङ्ख्या पुग्दैन, दुईजना सङ्ख्या पुग्दैन, दुईजना सङ्ख्या नपुगेर पार्लियामेन्ट बोलाउनु पनि सक्दैनौँ हामी। त्यसो अवस्था छ हामी। त्यस कारण चाहिँ नि अब बजेट पास गर्ने दिनु पऱ्यो। हामीले अवश्य हामी लड्ने भनेकै छौँ, लडेका लडेछौँ, तर के तुरन्तै बन्द गरिदिन्छ ओलीले, के गर्नु? अस्तिपल्ट चाहिँ हामी हङ्गामा गर्ने भने भोलिपल्टै बन्द गरिदिइहाल्यो। त्यस कारण चाहिँ नि यस्तो अवस्था छ। यो प्रधानमन्त्री प्रोगेटिभ हो, प्रधानमन्त्रीजीले हाउस बोलाउने र गर्ने राष्ट्रपतिलाई दिन्छ, राष्ट्रपति जे पनि मानिदिन्छ, यस्तो अवस्था छ प्रधानमन्त्रीजी भन्यो। त्यसो भएको हुनाले यस्तो अवस्थामा हामी अहिले प्रतिकूल अवस्थामा छौँ। तर प्रतिकूल अवस्थामा रुने कुरा छैन, लड्ने हो नि। लड्नेलाई कसले रोक्न सक्छ? हामीले कसले गर्न सक्छ? त्यसै कारण चाहिँ हामी लड्ने हो र प्रजातन्त्रलाई सच्चा मानेमा प्रजातन्त्रलाई हामी चाहिँ स्थापित गर्ने हो। जसरी अहिले ब्युरोक्रेसीमा, पुलिसमा, सबै ठाउँमा हस्तक्षेप गरेर बसिरहेको छ, त्यो चाहिँ हामीलाई कुनै हामीलाई स्वीकार्य हुने छैन। हामी लडिरहेछौँ, पार्लियामेन्ट चल्न दिने छैनौँ। त्यस्तो किसिमको यदि गऱ्यो भनेदेखिलाई हामी चाहिँ लड्नेछौँ। हामी त्यसपछि पार्लियामेन्ट छ, हतियार छ, लड्नेछौँ भन्न चाहन्छु। र
एउटा दह्रो पाइला चाल्ने अठोट हिजोबाट अझ गरेका छौँ। यद्यपि हाम्रो पार्टी पहिल्यैदेखि त्यो थियो। पहिलेको अवस्थामा हामी वास्तवमा कम्युनिस्ट पार्टी सिङ्गो एउटै थियो। कम्युनिस्ट पार्टी चाहिँ नि अब चाहिँ नि जनताको जनादेश पाएको थियो। सिङ्गो कम्युनिस्ट पार्टीले 2/3 जस्तो मत पाएको थियो। त्यो अवस्थामा हामीले भन्नु केही थिएन। हामीले ठिक छ, जनताले 2/3 बहुमत तपाईँलाई दिएको छ, तपाईँ चलाउनुहोस् 5 वर्ष, तपाईँ बनाउनुहोस् देश, तपाईँ गर्नुहोस् उन्नति, तपाईँले प्रजातन्त्रको रक्षा गर्नुहोस्। हामी बाहिरबाट पछाडिबाट हेर्छौँ, हामी बाहिरबाट हेर्छौँ र हामी यसको हिसाब किताब हामी सबै 5 वर्षपछिको चुनावमा गएर हामी गर्नेछौँ भनेर हामीले भनेकै हो। हामीले बिचबिचमा सरकारलाई सम्झाउन कोसिस गरेकै हो, तर पनि सरकार सचेत भएन, तर पनि सरकारले बाटो सोझो गर्न, सोझो मेलो लिन चाहेन, प्रधानमन्त्रीले चाहनु भएन। प्रधानमन्त्रीमा एउटा ठुलो अहङ्कारको चाहिँ कहाँबाट आयो, यत्रो धृष्टता, यत्रो ठुलो चाहिँ उहाँमा त्यो आयो। त्यसले गर्दाखेरिमा जुन अहङ्कार उहाँमा आयो, जुन अति आत्मविश्वास उहाँमा जो देखा पर्यो, त्यसले सिस्टममाथि खतरा ल्यायो, लोकतन्त्रमाथि खतरा ल्यायो र लोकतान्त्रिक यत्रो उपलब्धिमाथि खतरा ल्यायो। त्यसो भएको हुनाले हामीले अहिले आएर हामी भन्दैछौँ कि अब तपाईँलाई रहन, अब सत्तामा रहन तपाईँ उपयुक्त हुनुहुन्न, तपाईँले अब छोड्नुपर्छ। तपाईँले छोड्नुहुन्न भने तपाईँलाई हामी छोडाउँछौँ। यो कुरा हामीले चाहिँ भनेका।